कोट काटे काटे छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, इष्टकोट काटे काटे छोरालाई भोटो।
बा ओइ, तिमीले मलाई काँधे कुरी किन हालेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा। बा ओइ, तिमीले मलाई कति पढाउँछौ? म तँलाई यति पढाउँछु कि जति पढाउँदा तेरो शिर कसैको सामु नझुकेको छ है कान्छा। त्यो राइटरको जिम्मा, प्रोडक्सन टिमको जिम्मा, अब एक्टरको हिसाबमा त नआओस् भन्ने चाहना हुन्छ जहिले पनि। एक्टरलाई के हुन्छ भने एउटा क्यारेक्टर गरेपछि अर्को क्यारेक्टर गर्न मन लाग्छ क्या। हाम्रो कामै एक्टिङ गर्ने हो नि त। म्युजिक बजाउनेलाई फरक धुन दिउँ जस्तो लाग्छ होइन, फरक कुराहरू गरौँ जस्तो लाग्छ जहिले पनि। आर्ट भनेको त्यो हो कि फरक चिज दिउँ। अब तर अब त्यो मैले भनेर त हुँदैन होला होइन। कबड्डी पनि त्यस्तै थियो, पार्ट आएको आएछ होइन। अब अडियन्सको डिमान्ड हुँदा आउँछ होला, तर त्यो मेरो हातमा भएन त्यो कुरा चाहिँ। ए म त लगभग लगभग 50-50 हो मेरो जहिले पनि अभिनय गर्दा। अझै कति ठाउँहरू थियो होला नि त्यो मैले टाइम पाइनँ, कति ठाउँहरूमा गर्नु थियो त्यो पनि भ्याइनँ। सकेसम्म गन्धर्व समुदायभित्र छिर्ने प्रवेश गर्न टाइम अझै गर्नु पर्थ्यो होला। उहाँले भने जस्तै एकचोटि गाउँमा गएर एक महिना म बसेको भए अझ राम्रो हुन्थ्यो होला होइन। केही नभए पनि अलिअलि पोजिसन सिकेँ, हात समाउने तरिकाहरू, यसको चालहरू थाहा पाएँ होइन। धेरै कुरा ज्ञान नभए पनि थोरै ज्ञान राखेर गर्ने कोसिस चाहिँ गरेको छु। अब के हुन्छ भने जहिले पनि म त अब सर्लाहीको मान्छे, तराईकै मान्छे, यही बेल्ट स्टाइल त यही हुन्छ। तर काठमाडौँ बसेको धेरै समय भयो, त्यो इमोसनसँग बच्चामा देखेको सारङ्गी बजाउँदै हिँड्ने दाईहरूलाई देखेको अवस्था र पछि काठमाडौँ गएपछि धेरै मेरो धिलमिल सम्झनाहरू थिए। ती सम्झनालाई अलिअलि गर्दै अलिअलि सुनेको आधारमा, थाहा पाएको आधारमा, झलकमान गन्धर्वलाई हेरेको सुनेको आवाजहरू सुनेको आधारमा यस्तो हुनसक्छ भन्ने एउटा इमेजिनेसनमा गएर बनाएको चरित्र हो। अब कहीँ नजिक भयो होला, त्यही भएर 50-50, धेरैलाई म आफूले भयङ्कर काम गरेँ भन्दिनँ, 50 काम गर्न सकेँ।
अब धेरै कुरा त तपाईँले राइटरलाई जिम्मा लाउँदै हुनुहुन्छ होइन, जस्तो अब राइटरलाई जिम्मा लाउनु भयो, जस्तो फिल्ममा चाहिँ अब कस्तो प्रतिक्रिया पनि आएको छ भन्दा चाहिँ गन्धर्व समुदाय चाहिँ मागेरै खाने हो जस्तो देखियो भन्ने गरेको पनि देखियो, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो लागेन?
लाग्छ हो। ए ए यस्तो त्यो पार्टमा एक टाइम चाहिँ त्यस्तो लाग्छ, महसुस हुन्छ। फेरि अर्को पार्ट चाहिँ के भन्छ, पुस्तान्तरण सहितको रूपान्तरण भन्ने छ कथामा। भनेको बाजा पनि दिँदै गर्ने छोराछोरीलाई पढाउँदै पनि गरौँ भन्ने खालको सन्देश जान्छ अन्तिममा चाहिँ। सुरुमा त त्यस्तो त्यस्तो लागेको जस्तो लाग्छ ट्रेलर हेरिरहँदा चाहिँ, अब पुरा सिनेमा हेरिरहँदा चाहिँ मागेरै खाने भन्दा पनि मागेर खानेको खाएकै होइन यो। हामीले तपाईँले शब्द जुन भन्नु त्यो होइन नि त रियलमा। किन भन्दा यो त भगवान्को पालादेखि नै शुद्ध बाजा भनेपछि यो बाजालाई त्यही भएर त मनमा राखेर एउटा डायलग मैले बोलेको छु, यो त मनले बजाउने हो नि, यो त मनले बजाउने बाजा हो नि बाबु भनेर मैले सिकाइरहेको छु नि त।
पन्छुने
भनेको पोजिटिभ वेमा सिकाउँदै गयो भने पोजिटिभ हुन्छ हरेक चिजहरू। किनकि त्यो शुद्ध बाजा सुरुवातमा सारङ्गी बजेरै सुरु हुन्थ्यो, बिडा सारङ्गी बजाएर सुरु हुन्थ्यो, त्यो हिसाबले हेर्दा फरक चिज छ। माग्ने होइन नि त, कथा भन्ने मान्छे गीताङ्गे भन्छ नि त, कथा भन्ने स्टोरी टेलर हो क्या हाम्रो गन्धर्व समुदाय चाहिँ स्टोरी टेलर हो। त्यो फरक भयो होला पछिको कुराहरूमा चाहिँ। अनि त्यो भएर सिनेमामा त्यो चाहिँ देखाएको छैन। सिनेमामा चाहिँ पुस्तान्तरण सहितको रूपान्तरण, एउटा बाउले देखेको सपनाको कथा छ। पूर्णबहादुर गन्धर्व टाइटल भए पनि, पूर्णबहादुरको कथा भए पनि एउटा बाउको सपनाको कथा भएको हुनाले चाहिँ त्यसलाई अन्याय नहुन सक्छ। अन्तिममा गएपछि चाहिँ त्यसलाई रिलिज गर्छ होला भन्नुभयो।
मेरो चाहिँ एउटा अन्तिम प्रश्न छ होइन, तपाईँलाई साथीहरूले सोध्नुहुन्छ अरू, जस्तो झापा चाहिँ गन्धर्व समुदाय होइन ठुलो समुदाय भएको ठाउँ पनि हो, अब चलचित्र हेरिसके पछाडि दर्शकहरूले एउटा के अपेक्षा गर्नुभएको छ भने गन्धर्व समुदायको निम्ति चाहिँ यो चलचित्र निर्माताहरूले कलाकारहरूले केही योगदान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि छ क्या।
हस् हस्, हो हो हो, हजुर,
चलचित्र बनाउनु हो त्यही एउटा योगदान भयो, थप योगदान चाहिँ के गर्न सकिन्छ भन्ने एउटा प्रश्न चाहिँ उब्जिएको छ।
हो हो, ठिक हो, प्रश्न उब्जिनुपर्छ, त्यो राम्रो सही कुरा हो। अब यसलाई यो कुरालाई विचार विमर्शको लागि म यो कुरालाई पनि पठाउँछु प्रोडक्सन टिमलाई। हामी चाहिँ कस्तो हुन्छ, चरित्र अभिनय गर्ने मान्छे हो। अब यो कमाइको हिसाब किताब हामीमा हुँदैन, भारै हुँदैन हामीलाई। हामी चाहिँ अभिनय गर्छौँ, आफ्नो कामलाई मन पराइदिनु भयो भने खुसी हुन्छौँ। तर यो प्रश्नलाई चाहिँ जायज सम्झिँदै यो कुरा चाहिँ तपाईँले सोधिरहँदा उत्तर पुगिहाल्छ, उहीँ पुग्छ, पछि केही गर्नु होला। अब त्यो त मैले फेरि यसलाई यस्तो गर्नुहोस् यस्तो हुन्छ भन्दिनँ, केही गर्नु होला, गर्नुपर्छ भन्ने मात्र हो, मैले त अरू त केही भन्न सक्दिनँ।
जस्तो अब विजय सर, एउटा व्यावसायिक हिसाबले पनि चलचित्रले एकदमै राम्रो सफलता प्राप्त गर्यो होइन, जुन हामी देखिरहेका पनि छौँ।
हजुर,
अब अभिनयका हिसाबले र विषयवस्तु जसरी उठान भएको छ त्यो हिसाबले कतिको निदाइरहनु भएको छ, निद्रा लाग्छ तपाईँलाई अहिले?
म चाहिँ मजाले सिधो सुत्छु नि त।
हो?
म जति बजे पुग्यो घरमा गएर सुतिहाल्छु। मलाई के लाग्छ भने आफ्नो कामप्रति म कस्तो खालको मान्छे हो भन्दा कर्ममा विश्वास गर्ने मान्छे। मैले 17 वर्ष त मैले थिएटर गरेँ, सिनेमा बसेको 13 वर्ष भयो। पेन्सन पाक्ने अवस्था मैले इन्टरभ्यूमा पनि भनेको छु, पेन्सन पाक्ने अवस्थाको मान्छे म। देख्दा फुच्चे फुच्चे भए पनि कामको यात्रा त मेरो लामो छ, फुच्चेदेखि सुरु गरेको हुनाले त्यो भएर म निदाउँछु। किन भन्दा मलाई के लाग्छ भने सपना देख्ने हो, पुरा हुन्छ, तर।
तर म आफू चाहिँ कर्म गर्ने, मलाई एक्टिङ चाहिँ भयङ्कर गर्नुपर्छ भन्ने जहिले पनि लाग्ने अवस्थाले सबैले सोध्नु, मलाई निन्द्रा लाग्छ, म घर जाने बित्तिकै 12 बजे पुगेँ, 12 बजे निन्द्रा लाग्छ। नियम चाहिँ मेरो 9:30 सुत्ने, 5 बजे उठ्ने नै हो। अहिले पनि म टाइम भएसम्म 9:30 सुतिहाल्छु, मलाई निन्द्रा लाग्छ।
जस्तो नि विजयजी, यो फिल्म लक्ष्मी पूजाको दिनबाट हलहरूमा प्रदर्शन भयो, तर लक्ष्मी पूजादेखि 2 दिन लगभग लगभग हल त्यस्तो हाउसफुल पनि थिएन, दर्शकको चाप पनि थिएन, कतै आत्तिनु भयो जस्तो पनि लाग्थ्यो हामीलाई।
हजुर हजुर, हो, आत्ते म यस्तो पनि भयो, म श्रीमती म र 4जना मात्र थियो एउटा हलमा, बानेश्वरको हलमा।
कस्तो लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
मैले श्रीमतीलाई के भने भन्दा टेन्सन छैन, मैले आफ्नो काम गर्ने हो, सिनेमा चल्नु नचल्नु मेरो हातको कुरै होइन। अनि त्यसपछि अब टेन्सन नलिऊ, हेर्नुहुन्छ भन्ने सोचेँ। तर अब के हुन्छ कसो हुन्छ भन्ने सिनेमा बनाइरहँदा सबैले चल्छ भन्ने अपेक्षा त गर्ने हो, गाह्रो छ कि हलबाट निकाल्छ कि भन्ने पनि अवस्था आयो। तर तेस्रो दिन यसरी आइदिनु भयो कि इनर्जी हुन्छ नि, एक किसिमको कहिलेकाहीँ इनर्जी आउँछ क्या, त्यो इनर्जीमा सबैको पोजिटिभ इनर्जी लागेर इनर्जी पैदा भयो कि तेस्रो दिन पछाडि यसरी देशभर हाउसफुल हो, हल बढ्दै गए, मन पराउँदै जानुभयो। विशेष त सोसियल मिडियामा धेरै कुराहरू आए, त्यो हिसाबले पनि धेरैजनाले कनेक्ट गर्नुभयो। अब हेर्दै गएपछि त कनेक्सन भइहाल्छ त्यो पात्रसँग, त्यसपछि सुरु भयो। तर अपेक्षा त यस्तो डर त लागिरहन्छ नि होइन सुरुमा त।
अब नि अन्त्यमा मेरो तर्फबाट एउटा प्रश्न चाहिँ, सधैँ यहाँ सपोर्टिभ रोलमा देखिन्थ्यो क्या, विभिन्न रियालिटी सोहरूमा पनि विजय बराल जहिले सपोर्टिभ रोलमा, साइड रोलमा भनेर हास्य व्यङ्ग्यात्मक रूपमा पनि यहाँलाई देखिन्थ्यो।
हजुर, हजुर।
योचोटि अब मेन रोलमा पनि आउनुभयो, मेन रोलमा आउनु त भयो, तर एकाएक रेकर्ड पनि ब्रेक भइरहेको छ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब यो मेरो लागि त जीवनको सबैभन्दा खुसी। मैले अस्ति आफ्नो पेजबाट पनि हालेँ, यो खुसीको जस म लिन्न, किनकि मै मात्र होइन यो पात्र, फरक पात्रहरू धेरैको इनर्जीले मैले यो पाएको हो, क्रेडिट चाहिँ पाएँ। किनकि मसँग यात्रा गर्ने गीत गाउनेले पनि प्रशान्तले नगीत गाएको भए त्यो मेरुदण्डै म्युजिक छ यसमा, विशेष लेख्नेले नलेखिदिएको भए होइन कथा पात्रहरू। अनि त्यसलाई चाहिँ म के गर्छु, एकाएक भएको चाहिँ म होइन, पहिले पनि म चलेको हो, तर साइडमा थिएँ तपाईँले भने जस्तो। अब सिनेमा, मेरो सिनेमा जारीले पनि भयङ्कर कमाएको हो होइन, म क्यारेक्टर पनि मेरो चलेको हो, दाई हुनुहुन्थ्यो अलग चिज भयो, कबड्डी पनि त्यस्तै हो सिरिजमा, पात्र मन पराइरहनुहुन्छ मैले गरेको। अब यो पात्र चाहिँ प्रमुख भइदियो क्या, मैले प्रमुख पात्र पाएको बेलामा चाहिँ कमाउनु अलग चिज भयो, अनि मैले त्यसको क्रेडिट पाइरहेको अवस्था।
अब यहाँलाई धेरै फिल्महरूमा मेन रोलमा देख्न सकिन्छ होला पक्कै पनि, दयाहाङ राईलाई कतिको सम्झिनुहुन्छ यति बेला?
अपेक्षा गरौँ। दाईसँग म काम गरिहाल्छु नि, अब फेरि आइहाल्छ मेरो दाईसँग काम। दाईलाई किन, मेरो गुरु हो, 17 वर्ष सँगै बस्यो। सिनेमा त एकतिर छ होला, हामीले यात्रा गरेको धेरै लामो समय हो, यात्रा गर्ने मान्छेलाई भुल्नु हुँदैन, पछि कठिन हुन्छ नि त। यात्रामा बाटोमा भेटिने जति सबै राम्रो लाग्न थाल्यो भने त बर्बाद भइगयो नि त होइन। त्यही भएर पुरानो चिजहरू सम्झनामा राखिरहनुपर्छ, त्यसैले बाँच्ने हो जीवन।
यो फिल्म हेरेर माया गर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूप्रति त नतमस्तक छु, मैले भनि नै रहेको छु, किनकि उहाँहरूको यतिको माया, पोजिटिभिटी बढी चाहिँ मलाई एकदम पोजिटिभ हेरिदिनुहुन्छ। गाली गरे पनि मायाले गाली गर्नुहुन्छ, भनिदिनुहुन्छ यसो गर यसो नगर भनिदिनुहुन्छ, त्यो सबैभन्दा मेरो लागि चाहिँ पोजिटिभ कुरा हो। उहाँहरूप्रति एकदम नतमस्तक गर्ने कामहरूमा हेरिदिनुहोस्, कहिलेकाहीँ लर्खरायो भने समय दिनुहोस्, भनिदिनुहोस्, आफ्नै छोराछोरी सम्झेर केही छैन, म काम गर्दै जान्छु।
विजय सर, सबैभन्दा पहिला त तपाईँहरूको टिम, सम्पूर्ण टिमलाई बधाई भन्ने बेला भएको छ अहिले होइन।
हजुर, हस् हजुर, हस्
सुरुको दिन फर्स्ट डे फर्स्ट सो हेरेँ मैले, त्यो दिन चाहिँ शुभेच्छा शुभकामना दिने समय थियो, आज बधाई दिने समय छ होइन।
हजुर, हो हो हजुर,
अब परिस्थिति यस्तो बनिसकेको छ कि तपाईँको एक समय फिल्म नचलेर हलहरू बन्द भएको अवस्था थियो, आज हल पुगिरहेको छैन, मतलब दर्शकहरू हलमा टिकट काटेर पनि हेर्न पाइरहनु भएको छैन। अब यो चाहिँ एउटा नेपाली सिनेमा इन्डस्ट्रिजको लागि हल थप्ने टर्निङ पोइन्ट बन्न सक्छ कि सक्दैन, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, जे भएकोलाई सुधार गर्दै अनि राम्रो बनाउने टाइम पनि हो जस्तो देखिन्छ अहिलेको समय। किनकि हामीसँग मास्क छैन, दर्शक हुनुहुन्न भन्ने अपेक्षा पनि यसपालि तोडिदिएको छ। किनकि सिनेमा हेर्न मैले बुझेअनुसार धेरै हलमा जाँदाखेरि ग्रुप ग्रुप आइरहनु भएको छ, कहिले 20 जना, 40 जना, 30 जना, यो चाहिँ पहिलोचोटि अहिलेसम्म भएको नभएको कुरा छ क्या, यसरी ग्रुप ग्रुप सिनेमा हेर्न आउने। यो भनेको चाहिँ अब चाहिँ सिनेमा हेर्नुपर्छ, सिनेमा पनि हाम्रो कथा हो, सिनेमाभित्र मनोरञ्जन मात्र हुँदैन, केही भन्छ, म्यासेज दिन्छ भन्ने चाहिँ देखियो। किन भन्दा यहाँ छ नि त बाउको इमोसनसँग खेलिरहेछ भने सबै रुइरहनु भएको छ, मनमा कतै कतै रिलेट गरिरहनु भएको छ। त्यो अवस्थाले हेर्दा अब सिनेमाको उद्योगको या सिनेमाको लागि चाहिँ राम्रो सुखद समय हो यो समय। हलहरू बढ्ने कुरा त बिजनेसका कुराहरू भए होइन, बढ्दा राम्रो, फेरि पछि चलेन भने कम गर्नु पर्ला, गाह्रो पनि होला, तर भएकोलाई मेन्टेन गर्दै यसैलाई राम्रो बनाउने कोसिस गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ अबको समय।
म एउटा क्वेसन सोध्छु तपाईँलाई।
ल
आजभन्दा केही समय अगाडि जारी फिल्मकै सन्दर्भमा बिर्तामोडमा प्रमोसनको लागि आइरहँदाखेरि सायद दयाहाङ दाइ सरसँगै आउँदा तपाईँले एउटा कुरा भन्नुभएको थियो, यसै गरी कुराकानीकै क्रममा चाहिँ त्यतिखेर चाहिँ मेन रोल खेल्नु पनि भएको थिएन, धेरै साइड रोलहरू थियो।
अँ अँ अँ
अनि यो साइड रोल खेलिसके पछाडि अलिकति मलाई त धेरै मानिसहरूले, दर्शकले होइन, त्यहाँ अब सबैजना दया हेङ्ग्राई सरसँग चाहिँ सेल्फी खिचिरहँदाखेरि होइन भिडभाड भइरहेको थियो, उहाँलाई घेरेको अवस्था हुन्थ्यो, तपाईँहरू ब्याक हुनुहुन्थ्यो क्या त्यतिखेर।
हो हो हो
अनि हामी त साइडमा खेल्थ्यौँ, अब अहिले म यसरी नर्मल आइरहेको छु, मलाई दर्शकले यसो त्यही भएर नचिन्नु भएको भन्ने कुरा गर्नुहुन्थ्यो। अब अहिले चाहिँ नेपालभरि तपाईँ जहाँ गए पनि जहाँ नेपाली हुनुहुन्छ त्यहाँनिर पुगिरहँदाखेरि दर्शकले घेरिरहेको अवस्था छ होइन, त्यति त्यो अवस्थाको अनुभव र अहिलेको अवस्थाको अनुभव के पाउनुभयो?
हो हो। यस्तो छ, अब एप्रिसिएसन चाहिँ पहिले पनि पाएको कामको आधारमा, तर जुन मासले घेरेको अवस्था चाहिँ पहिलोचोटि हो मेरो लागि। म खुसी हुन्छु। फेरि यस्तो हुन्छ, म कस्तो भन्छु भने सफलता र असफलता बिचको सहजतामा छु क्या म चाहिँ। अलिअलि ध्यान गर्ने भएर शब्द यस्तै आउँछ मेरो। फेरि ध्यान गर्दा आनन्दको महसुस हुन्छ क्या। ध्यान गर्नेमा के हुन्छ भने सुख दुःख आइरहन्छ, त्यसलाई अलिक विचलित हुनु हुँदैन, आरामले हिँड्ने हो लाइफ भन्ने टाइपको हुन्छ ध्यानमा। फेरि हामी थिएटर गर्ने अलिकति मेडिटेसन टाइपको गफ हुन्छ। त्यो हिसाबले के गर्छु भने यसलाई सुखलाई भयङ्कर सुख भएर अहिले तपाईँहरूलाई म गफ गरिदिनु तपाईँहरूलाई भन्न सक्थेँ होला, यहाँ बसेर हामी सबै गीत गाउँदिन्थ्यो होला भन्थ्यो होला, त्यो होइन नि त हाम्रो नेचर। हामी यहीँ भित्रको मान्छे हो, पात्रबाट निक्लेको मान्छे हो। अहिले चल्नु स्वाभाविक हो, चल्यो, यसलाई माया भन्ने काम गर्ने हो।
अर्को सँगसँगै जस्तो कि विशेष गरी धेरै दर्शकहरूलाई भेटेर आइराख्नु भएको छ है, सुरु दिनदेखि नै भनौँ न होइन, जब त्यही सोसियल मिडियाको कारणले होस् अथवा जसरी होस् एकदमै धेरै दर्शकले मन पराइसके पछाडि हलहरूमा पुगिराख्नु भएको छ।
हजुर हजुर।
धेरै जसो दर्शकले मन पराएको डाइलेक्ट अथवा भनाइ हुन्छ नि त्यो फिल्ममा तपाईँको चाहिँ रोल, विशेष गरी धेरैले चाहिँ यो चाहिँ तपाईँको मन पर्यो भन्ने चाहिँ के आइरहेको छ यहाँलाई?
त्यस्तो अब धेरै पार्टहरू जस्तै इमोसनल पार्टहरू, जस्तै बुढोको पार्टहरू धेरैलाई मन पर्दो रहेछ। म उमेरभन्दा मेरो उमेरमा भएको चरित्र टाइमलाइनभन्दा बुढोको टाइमलाइन चाहिँ सबैलाई मन परेछ। किन? त्यहाँ कसैले पिता महसुस गर्नुभयो, कसैले बुवा आफ्नो छोरासँग रिलेट गर्नुभयो, फरक फरक एङ्गलबाट हेरिरहनु भएको छ त्यो पात्रको त्यो संवादहरू, जस्तो बा र छोराको संवादहरू, काँधेकुरीवाला संवादहरू मन पराइरहनु भएको छ। प्राय सिनेमाको इमोसनल जर्नीहरूलाई बढी छोइरहेछ उहाँहरूलाई, त्यही भएर मन पराइरहनु भएको छ।
र अन्त्यमा एउटा प्रश्न, विशेष गरी पूर्व आउनुभएको छ, हिजोदेखि धरानमा हुनुहुन्थ्यो होइन तपाईँ, आज हिजो बेलुका त्यस पछाडि धरान हुँदै दमक हुँदै बिर्तामोड आइपुग्नु भएको छ।
हजुर, हो हो हो,
अब बिर्तामोडमा दर्शकलाई भेट्न जानको लागि तयारी अवस्थामा बस्नुभएको छ, गीतहरू पनि तयारी गरेर भर्खरै बस्नु भएको छ।
हामी तयारी छ, हामी टोली तयारी छ। हो,
त्यो दमक र धरानमा पाउनुभएको माया र चाहिँ उता पश्चिम भनौँ विशेष गरी काठमाडौँतिर चाहिँ पाउनुभएको मायामा दर्शकको केही भिन्नता पाउनुभयो अथवा त्यस्तो केही?
यस्तो छ। अब भिन्नता त दर्शकको आफ्नो सोचाइको कुरा होला। अब यस्तो छ, यहाँ त जहिले पनि सिनेमा हेरिरहने माहौल छ क्या पूर्वतिर प्राय। यसपालि काठमाडौँमा त्यो पनि तयार भइरहेछ। काठमाडौँमा पनि नेपाली सिनेमालाई हेर्ने दर्शक अर्को तयार भइरहनु भएको छ। तर यहाँको माहौल चाहिँ जहिले पनि नेपाली सिनेमालाई मन पराउने माहौल छ क्या। पोजिटिभ वेमा जानुहुन्छ, बिर्तामोड जाउँ या पूर्वको जुनसुकै ठाउँ जाउँ, धरान जाउँ, स्पेसल सिनेमालाई माया गरिदिनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा अलिक फरक भनेको त्यही नै होला, दर्शकको माया होला फरक, तर अब सम्बन्ध इमोसन त एउटै त हो सबै मान्छेको, होइन? त्यसरी हेरौँ। हस्।